च्याउ खोज्दै आयो, बकल लिनु जानुपर्ने पो थियो।
अँ
अनि आएपछि घर छोड्यो मैले।
अँ
घर साफसफाइ गर्नु परेन,
पर्यो।
आफ्नो घर स्याहार छोरी मान्छे काम हो नि त्यो, छोरा मान्छे काम होइन नि, गर्नु पर्छ।
हो। अँ
गर्दाखेरि बङ बङ कुटेर
कसले कुटेको कुट्नु चाहिँ?
बागबिर कान्छाले
पाकवीर कान्छाले? श्रीमानले? केले हिर्कायो नि तपाईँलाई? हात खुट्टाले कि दाउराले?
हात खुट्टालाई होइन बक्सिङ बक्सिङ भित्रै सुतिरहेको छ। मेरो रगत कति गएको हेर्न हौ, लुगा छैन पो राम्रो
अँ तपाईँ च्याउ खोज्न जानुभयो भने च्याउ पनि ल्याउनु भयो?
लिएको छ दुईजनै बुढाबुढी त्यही छ हौ।
अनि किन झगडा गर्नुभएको त? के विषयमा झगडा गरेको नि?
ए झगडा गरेन। मैले के भने जुठो भाँडा अस्ति रन्डी आएनस् यो घरमा भन्छ। उसले पछ्याइरहनु भ्याउँछ त, कुखुरा छ, सुँगुर छ, 6-7वटा बाख्रा कुखुरा, अनि म भ्याउँछ त उसले पछ्याइरहनु? आफ्नो व्यवसाय गर्नुपर्छ कि पर्दैन?
अनि तपाईँलाई सधैँ नै कुट्छ यसरी नै?
अब कति हो कति, तर पनि हाम्रो गरी खानु जीवन हो नि।
अनि थुप्रो आयो खुन, यता मुखतिर त खुनै खुन छ त तपाईँको।
यहाँ त हेर्न लुगा कुनै कुन।
अहिले कति वर्ष पुग्नु भएको छ तपाईँ?
म त 32 सालको।
32 सालको? अब के गर्नुहुन्छ त? कुटिहाल्छ त, अब के गर्नुहुन्छ त अनि?
मेरो दुःख गरेको छ, अलैँची त्यत्रो छ, अझ अनि लिएको छ, गरी खानु त पऱ्यो नि।
पर्यो।
बाख्रा छ 60वटा, कुखुरा 13-14वटा छ,
कहाँनिर राख्नु भएको छ?
अनि लुम्बङमा छैन त।
च्याउ भेट्नुभयो?
च्याउ रक्सी खुवाउँदै खुवाउँदै पाउनु पर्ने, यो डुलाउनु पर्ने। च्याउ खोज्नु हिँडेको हो त म तै। मेरो मलाई के साह्रो कुटेको नि, कस्तो कराउँछ नि।
के भएर अहिले चाहिँ त्यतिकै कुटेको अनि?
दिदी ए रन्डी अस्ति घरमा आएनस् भन्दै कुट्छ नि।
अस्ति कहिले?
अस्ति बेला को घर लिप्नु घरि घरि आउँछ कि नलिपी हुन्छ त। त्यति बेला पो रन्डी यहाँ आएनस्, मलाई दुनियाँ बुढी लियो यस्तो छल। मैले त्यसो गरेको छैन हौ।
नक्कल पार्छस् भन्छ?
दुनियाँ मचिन्द्रको गएर मचिन्द्रको छोरा राणा भन्छ, जिन्दगीमा हामी बोलेको पनि छैन, त्यहीसँग जा भन्छ, बोलेको छैन त्यस्तो बोल्नुहुन्छ,
के भन्छ अरे?
त्यही राणासँग जा भन्छ। म बोलेको छैन, मेरो सत्य छौ नि। आइहाल्यो छोराछोरी पढायो, लेखिहाल्यो पढ्यो, त्यो जतातता कुद्ने आइमे जस्तो लाग्यो कि के हो?
अनि सधैँ कुटिरहन्छ तपाईँलाई अनि यसरी नै? कि तपाईँले न्यु खोज्नुहुन्छ?
म त ल्याङल्याङ गरेर जान्छ, मेरो हात पनि चलिरहन्छ, करे पनि जान्छ है। मलाई अस्ति पनि लुम्बङमा यो काट्यो नि, यता नि काटेको छु म तर अस्ति अनि बकुले काटेको यहाँ छैन ठाउँ,
के चाहिँ काटेको? कपाल चाहिँ केले छोटो?
खुकुरीले काटेको।
खुकुरीले काटेर छोटो हो?
अनि क्यान्सर हुन्छ अरे पो, अनि काटेको। त्यसो गरी खाउँ भन्ने विचार थियो पो, छैन यहाँ छैन। यो सिलाको
त्यहाँ पनि काटेको? त्यो चाहिँ के भएको? त्यो चाहिँ
मैले काटेको नि हौ।
यो हातको पनि काटेकै हो?
यो त हेर न, यो हात चल्दैन नि।
त्यहाँ पनि काटेको?
अम्मै सानो छ हौ, यो चल्दैन।
त्यो चाहिँ केले हो त?
खुकुरीले नि हो तल घरमा।
खुकुरीले नै हानिहाल्छ तपाईँलाई?
आफै म गजबले पो त, अहिले पनि भागेर आएर मात्रै पो त। यता पनि छ नि,
तपाईँलाई खतरा हुने रहेछ त अनि।
थाहा छ। अब आफन्तमा किन देखाउनु नि, निलगाउँ हेऱ्यो भने कति छ नि यता।
त्यता पनि राम्रो छ।
चेली माइतीमा के भन्नु, यता छैन, हिँड्नु हुँदैन।
ल हुँदैन हुँदैन, होस् होस्।
आया
अब तपाईँलाई यसरी कुटिरहन्छ, खुकुरीले हान्छ भनेपछि अलि खतरा हो। तपाईँले आफूले आफ्नो विचार गर्नुपर्छ। अब सामाजिक छलफल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
गर्नु त पर्छ नि हो अब त। मेरो छोरी आए पनि बलात्कार गरिदिन्छु भन्छ पो।
त्यसो भन्छ?
कसरी मेरो छोरी बलात्कार गर्नु मिल्छ? म पनि जबरजस्तीले गरेर त आएको नि, अरू ऐमे जस्तो होइन नि म।
तपाईँलाई पनि जबरजस्ती गरेर आएको?
अनि तँ बखानु जाउँ भन्यो, म नि लाएको भन्यो, मेरो धानी पूजा उसले लुकाएर म आएको जबरजस्तीले।
जग्गाको धनी पर्छ?
ननिकालोस् यसलाई। म कुटे पनि जीवनमा धानी पूजा लुकाउने र यसलाई त म त कारबाही कानुन त गर्नुपर्छ। म मरे पनि धानी पूजा मर्दैन है हौ।
ल अहिले चाहिँ सुतिरहेको छ?
बाउनीले सुतिरहेको थियो।